यस, कस्तो देखिरहेको छ साथीहरू? कमेन्ट हानिदिनु पर्यो हाम्रो जानकी मन्दिरको पनि हजुरहरूले। मन्दिर हेर्नु न, मन्दिर हो आइसक्यो। मन्दिर चाहिँ बबाल रहेछ, लास्ट ठुलो, एकदम ठुलो। आमामामा, नसोचेकै त, आमामामा, सानो ठुलो छैन यार।
अनि केटा के आज
यहाँ पार्किङ गर्नु खोजेको, पार्किङ यहाँ गर्नु नमिलेर फेरि घुमेर त्यो एरियामा जानु पऱ्यो। प्लस म त नआउने भनेर सोचिरहेको थिएँ, यहाँ हिँड्दै गर्दा फेरि देखियो क्या, सानो ठुलो छैन। अनि यस्तो त देखाउने हो त। अनि ओहो, हेर्नु न मन्दिर, बाफ रे बाफ, पुरै बिल्डिङ जस्तो छ नि होइन? यो त डिजाइनिङ नै हेर्नु न, आमामामा। यो कुन धर्मको मन्दिर हो दाजु विशेष गरी?
विशेष गरी अब यो यहाँको जुन यो राम सीताको मन्दिर भन्छन्, यो जानकी मन्दिर हो।
जानकी मन्दिर। लु, यो नाम चाहिँ मलाई अहिले मात्रै थाहा भएको, यो चाहिँ जानकी मन्दिर रहेछ। ओए मान्छेहरू हेर्नु न, स्पेसली दाजुलाई क्रेडिट दिन चाहन्छु यो चाहिँ, किनकि दाजुले नै जाउँ भनेर। प्लस हेलो, के छ के छ के छ, welcome to the DXD Mohan vlogs, new day new vlogs. मैले आजको यो भिडियो चाहिँ टु पार्टबाट बनाइरहेको छु, किनकि वान पार्टबाटै बनाएको भिडियो पनि पहिलो त वान पार्टबाटै बनाएको भिडियो झर्छ, प्लस टु पार्टको चाहिँ कसरी बनाउनु किन बाध्य भयो भने यहाँ मन्दिर खतरा मन्दिर रहेछ क्या जनकपुरको। आम्मा कस्तो स्पिड कुदेको यार त गाडीहरू यार। जनकपुरको खतरा मन्दिर रहेछ, दाजुले देखाइहाल्नु भयो मलाई। हामी चाहिँ जाँदैछौँ, ठुलो रहेछ क्या, ठुलो ठुलो। त्यो कारणले मैले पार्ट टू बनाउनु बाध्य भएँ। यो भिडियो चाहिँ पहिला हामी गाईघाटदेखि झर्छ, अनि त्यसपछि यो भिडियो झर्छ साथीहरू बवाल तरिकाले। अहिले चाहिँ हामी ठिक्क जनकपुर मन्दिर जाँदैछौँ, जनकपुरमै छौँ हामी चाहिँ। यहाँको भिड एकदम क्राउड लेभलको रहेछ, यताबाट पनि ट्याट्या उताबाट पनि ट्याट्या, सिटीले ड्याम डुम हान्दैन छैन। मन्दिर चाहिँ उता रहेछ साथीहरू, उही टायर पड्केको थियो। मन्दिर चाहिँ ठुलो रहेछ साथीहरू, ठुलो ठुलो लास्ट ठुलो रहेछ। तपाईँहरूलाई त्यहीँ गएर देखाउने छु है त। हाम्रो दाजु चाहिँ हिँड्दै हुनुहुन्छ, अहिले दाजु पनि बोलिहाल्नुहुन्छ। बवाल कसम मन्दिर ठुलो रहेछ साँच्चै भनेको यार। यहाँको फेमस, सबैभन्दा एकदम फेमस मन्दिर रहेछ क्या जनकपुरको। यहाँनिर आउनुको लागि मान्छेहरू कहाँ कहाँबाट आउँछ, कति रिजर्भ गरेर यहाँ आउँ। आज म आयो त्यत्तिकै आइरहेको छु साथीहरू, घुम्दै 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 त्यत्तिकै आइरहेको छु। त्यो कारणले भिजिट गरिदिनु न त जनकपुर मन्दिर भनेर नेक्स्ट पार्ट लिएर म आइसकेको छु है साथीहरू। हल्का देखिरहेछ, म त्यहीँ गएर देखाउनु छु मजाले है त, मजाले। मिनी ट्र्याक्टर। भिड चाहिँ एकदम बेसी छ है, मान्छेहरूको भिड चाहिँ ओभरै ओभरै। पर देखिँदैछ अलिअलि। मन्दिर हेरौँ न, मन्दिर हो आइसक्यो। मन्दिर चाहिँ बबाल रहेछ, लास्ट ठुलो, एकदम ठुलो। आमामामा, नसोचेकै त, आमामामा, सानो ठुलो छैन यार।
अनि केटा के आज
यहाँ पार्किङ गर्नु खोजेको, पार्किङ यहाँ गर्नु नमिलेर फेरि घुमेर त्यो एरियामा जानु पऱ्यो। प्लस म त नआउने भनेर सोचिरहेको थिएँ, यहाँ हिँड्दै गर्दा फेरि देखियो क्या, सानो ठुलो छैन। अनि यस्तो त देखाउने हो त। अनि ओहो, हेर्नु न मन्दिर, बाफ रे बाफ, पुरै बिल्डिङ जस्तो छ नि होइन? यो त डिजाइनिङ नै हेर्नु न, आमामामा। यो कुन धर्मको मन्दिर हो दाजु विशेष गरी?
विशेष गरी अब यो यहाँको जुन यो राम सीताको मन्दिर भन्छन्, यो जानकी मन्दिर हो।
जानकी मन्दिर। लु, यो नाम चाहिँ मलाई अहिले मात्रै थाहा भएको, यो चाहिँ जानकी मन्दिर रहेछ। ओए मान्छेहरू हेर्नु न, स्पेसली दाजुलाई क्रेडिट दिन चाहन्छु यो चाहिँ, किनकि दाजुले नै जाउँ भनेर। प्लस अघि नै भन्दै हुनुहुन्थ्यो जाऊ तिमी मन्दिर घुमेर आउन त भन्नु, तर यस्तो मन्दिर छ भनेर मलाई थाहा थिएन। त्यो कारणले फेरि फर्केर आयौँ। आमामामा हेरौँ त, पुरै महलै छैन होइन? आमामामामा, यो हो नि त भाइब्स भनेको त, बवाल। ओए मन्दिर, यस खतरा खतरा बब्बाल रहेछ यार मन्दिर त। ओए रियलै, यो चाहिँ रियल कहाँ जूमा राखेको, म त कुनै फन पार्कमा राखेको, त्यो अलिकति डिजाइनिङ खालको होइन क्या, यो चाहिँ रियर रियर एकदम रियर। बाफ हेरौँ न मन्दिरहरू, बाफ भित्र अझै कस्तो छ, बाहिरबाट हेर्दा यस्तो देखिन्छ। आमामामामा मन्दिर, मान्छेको भिडहरू चाहिँ त्यस्तो धेरै भिड चाहिँ छैन।
लगभग भिडै भनौँ न यति। अझ भित्र अर्कै रहेछ, भित्र पनि जानु मिल्ने भयो भने जाउँला। फिलहाल अहिले दाजु चाहिँ त्यहाँ फोटो खिच्दै हुनुहुन्छ, म चाहिँ सट्टै तपाईँहरूलाई मन्दिर भ्रमण है त, अगाडि पछाडिबाट। आम्मामामा, होइट ओइ के किन खेद्दैछ? पैसा टिपेर लाँदैछ होला सायद, त्यो कारणले खेदाएको होला यार। ओ बाबा लभली है त। आमामा यो महल देखेर त मनै सकिङ, I mean sucking. ओए उता पछाडि पनि पो रहेछ त अझ। आमा कस्तो देखेको छ मन्दिर? कमेन्ट हानिदिनु पर्यो। जानकी मन्दिर अरे हाम्रो जनकपुरको। आमामामा love this place, love this. English पनि हानिदिउँ न त हल्का, होइन? लन्डन आएको जस्तो फिल हुने रहेछ लन्डन। तर यो चाहिँ हाम्रो धार्मिक तरिकाको एउटा राम के भन्नुभयो अघि दाजुले, रामकृष्ण कि के अरे, एकचोटि फेरि गएर मजाले सोध्छु। दाजुको पनि फोटोसोटो खिचिदिन्छु म, अनि त्यसपछि फोटोसोटो खिचेर फेरि हामी निक्लिन्छौँ। बाबा हालेन मन्दिरको लुक्स हेरौँ न। ओए साधुहरू पनि बसेको रहेछ। कृपया आफ्नो सामान सुरक्षा आफै गर्नुहोस्। बाफ्रे दाजु चाहिँ यहीँ हुनुहुन्छ, अलिकति उहाँ चाहिँ अलिकति बिजी बिजी टाइपको हुनुहुन्छ, किनकि ए भाइ के हेरेको? हेर्दैछ भाइले। आमामा मन्दिरको डिजाइनिङ चाहिँ बब्बाल छ है, बबाल बबाल। भित्र चाहिँ कस्तो छ, भित्र चाहिँ गइन्छ गइँदैन? भित्र जानु मिल्छ भने त जुत्ता यहाँ राखेर जानुपर्छ होला हौ। ओए मन्दिर हेर्नु त, म चाहिँ लागेँ। ओए मन्दिर भन्दा पनि डिजाइनिङ लुक्स एकदम, यो चाहिँ ओल्ड is gold भने जस्तो क्या। आमामामा यहाँभित्र फाल्टै रहेछ अब अझ। ओए कतिवटा छ हौ छिर्ने बाटो त। ओए मन्दिर देखेर चाहिँ म चाहिँ सक भयो। यो चाहिँ मन्दिर अरे, जानकी मन्दिर जनकपुरको। ओए खतरा लाग्यो जे बब्बाल डिजाइनिङहरूदेखि लिएर सबै क्या ओल्ड is gold भने जस्तै रहेछ साँच्चै भनेको। मान्छेहरू यहाँ आउनुको लागि कहाँ कहाँबाट आउनु पाउँछ, म त त्यत्तिकै घुम्दा घुम्दै फट्टै निक्लेको जस्तो मात्र हो साथीहरू। लभली बवाल बवाल। दामी। तपाईँलाई के भन्नु चाहन्छु भने चाहिँ पहिला यही भिडियो पनि झर्नु सक्छ, किनकि एडिटिङमा अलिकति समय लाग्न सक्छ। त्यो अर्को भिडियो चाहिँ ओभरै लामो छ। पहिला यही भिडियो झरिहाल्यो भने हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ मेरो गाईघाटदेखि सुरु गरेको भ्लग
हेटौडासम्मको भिडियो चाँडै झर्छ है।
चाँडै नै झर्दैछ। हजुरहरूले अलिक दिन केही दिन होल्ड गरिदिनु होला। प्लस योभन्दा अगाडि चाहिँ नाम्चे बजारको भिडियो झर्छ। नाम्चे बजारको भिडियो झरिसकेपछि चाहिँ यो कि यो जनकपुर मन्दिरको झर्छ कि त
यता हेटौडासम्मको झर्छ।
दुईटामा एउटा झर्छ। खोइ दाजु त कता जानुभयो, हराइन्छ है फेरि। ओए मान्छेहरू पनि धेरै जस्तो चाहिँ इन्डियनहरू आउँदो रहेछ साथीहरू, धेरै जस्तो चाहिँ इन्डियन क्या इन्डियन। ओए कहाँ जानुभयो दाजु चाहिँ? फोटोसोटो त खिचिदिनु पर्ने हुन्छ। यस कस्तो देखिरहेको छ साथीहरू, कमेन्ट हानिदिनु पर्यो। हाम्रो जानकी मन्दिरको पनि हजुरहरूले मेरै भिडियोबाट पनि दर्शन गर्नु होला। दर्शन त गरिसक्नुभयो होला हजुरहरूले, त्यही पनि थोरै हल्का केही मिठो शब्द बोलिदिएको भनौँ न साथीहरू। ल त अब खोइ दाजु कहाँ छ हेर्दैछु, देख्दिनँ, कहाँ छिर्नु भएछ त हौ? कि मैले नदेखेको? ए ऊ यहाँ हुनुहुँदो रहेछ। ए दाजुलाई त म नदेखेको, दाजुलाई थोरै शब्द बोल्नु लाउँछु केही, अनि त्यसपछि म भिडियो पनि इन गरिदिन्छु है साथीहरू, धेरै लामो बनाउँदिनँ। मैले स्पेसली यो मन्दिरलाई ट्याग गरेर बनाएको भिडियो हो यो चाहिँ। अहिले चाहिँ ठुलो रहेछ क्या। दाजु फर्किनुपर्छ होला हौ, केही शब्द एउटा एक दुईवटा मिठो शब्द बोल्दिनँ त, धेरै रमाइलो।
धेरै रमाइलो भइरहेछ।
अनि प्लस
हामी जानकी मन्दिरमा छौँ, जनकपुरको जानकी मन्दिरमा छौँ।
तपाईँको फोटो खिचिदिनु बाँकी नै छ मैले।
ठिक छ। र यो चाहिँ एकदम विश्व प्रसिद्ध यो धार्मिक स्थलमा पर्छ। यो पनि
कस्तो अरे दाजु?
यो धार्मिक स्थल मध्येको एउटा उच्च धार्मिक स्थलमा पर्छ यो जानकी मन्दिर भनेको।
जानकी मन्दिर के अघि
यो जुन यो रामनवमीको बेलामा ठुलो मेला लाग्छ यहाँ।
हजुर यहाँ मेला लाग्छ?
यहाँ धेरै धेरै आस्थावान मान्छेहरू आउँछन्। जहिले पनि यत्तिकै भिडभाड हो यो।
हो जहिले यतिकै के रामकृष्ण कि के को मन्दिर भन्नुभयो?
जानकी मन्दिर, जानकी जानकी मन्दिर।
ल दाजुलाई धेरै धेरै धन्यवाद। लु दाजु जाउँ, ए दाजुको फोटो पनि खिचिदिनु पर्ने हुन्छ, सरी जाउँ भनेको छु। ल साथीहरू, तपाईँलाई के भन्न चाहन्छु भने भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला। पसिना आयो भिडियो बनाएर आएको छु होइन, कस्तो लाग्छ कमेन्ट बक्समा आएर कमेन्ट पनि हानिदिनु होला। यति भन्दै म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। प्लस, यता हामी उता गाईघाटदेखि मैले स्टार्ट गरेको भ्लग पनि भेलेटार, ए हेटौडा, सरी भेलेटार भन्न आएछ, हेटौडासम्म पुगेको भिडियो पनि चाँडै झर्छ। हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला। प्लस नेक्स्ट भिडियो मतलब अर्को भिडियोको प्रतीक्षा पनि गरिदिनु होला, किनकि चाँडै नै झर्ने चाहिँ। यति भन्दै हजुरहरूमा बिदा हुनु चाहे तपाईँहरूकै प्यारो भ्लगर TXD Mohan vlogs. हस् त नमस्ते सबैजनालाई, बाई बाई है त, लभ you all. ल बाई बाई। खतरा छ नि होइन मन्दिर, बाफ रे बाफ।